गोजमुमो संस्थापक अध्यक्ष विमल गुरुङद्वारा पठाइएको राहत खाद्य सामग्रीहरू हिजो कालेबुङ लेप्रोसी अस्पतालका परिवारहरूलाई प्रदान गरियो। अध्यक्ष गुरुङको निर्देशमा पार्टी जिल्ला प्रवक्ता अनिल लोप्चनले यी सामग्रीहरू उक्त परिवारहरूलाई प्रदान गरेका छन्।
म त भोलि ल्याइदिन्छु ल, बिर्सेछु कि। कहाँको जानु?
ए आँट्दैन। होस्, यही नै लानुहोस् है सर, मुनिबाट सामान।
मुनि पक्रिनु हौ घोक्नु त।
मुनिबाट हो सर।
दिन भएको है, उहाँ अस्ति आउनु भएको थियो, पानी परेकोले गर्दा तपाईँहरूलाई भेट्नु आउनु सक्नु भएन र उहाँले लगेर बाँडिदिनुहोस् दिनुहोस् ल, प्रार्थनामा सम्झिदिनुहोस् उहाँलाई।
खाना अट्दैन त्यसमा। अट्दैन त्यसमा त बोरा। बोरा यो त कहाँ बोरा हेर्नु नि, हामीले पाउँदैन होला, हामीले पाउँदैन। धन्यवाद है। मुनि मुनि।
यहाँ छ ल, अनि मास्क लगाउनु किन नलगाएको?
रुई रुई माक्सी नलगाएको।
आज हामी कालिम्पोङ यो लेप्रोसी अस्पतालमा आएका छौँ। गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुज्यू 4-5 दिन कालिम्पोङ बस्नुहुँदा उहाँले व्यापक रूपमा सेनिटाइज लगायत खाद्य सामग्रीहरू ल्याइदिएका थिए विपन्न परिवारको निम्ति। र आज हामी कालिम्पोङ यस लेप्रोसी अस्पतालमा आएर यहाँनिर लगभग 20 जना जस्तो परिवारलाई विमल गुरुङज्यूले पठाउनु भएको राहत अनि खाद्य सामग्रीहरू हामीले वितरण गऱ्यौँ र लेप्रोसी परिवारको पक्षबाट अध्यक्ष विमल गुरुङज्यूलाई धन्यवाद टक्राइदिनुहोस् भनेर उहाँहरूले हामीलाई बताउनु भएको छ। र हामी कालिम्पोङको पक्षबाट, लेप्रोसी परिवारको पक्षबाट अध्यक्ष महोदय श्रीमान विमल गुरुङलाई सहृदय धन्यवाद टक्राउँछौँ। अनि अब बर्खा लाग्न आँटेको छ र सबैलाई यो बर्खा याममा हुने पहिरो ज्यानमालको क्षतिबाट अगावै सचेत भएर आफ्नो जहाँनिर खोला नाला झोडाहरू बन्द छ भने त्यसलाई कोटाएर सफा गरेर सही रूपमा पानी खोल्चामा नालीमा बग्नको निम्ति आफै सचेत भएर काम गर्ने हामी अनुरोध पनि गर्छौँ। अनि कालिम्पोङको विभिन्न क्षेत्रहरूमा जहाँ जसलाई दुःख कष्ट छ, पिर मर्काहरू छ, समस्याहरू छ, ती समस्याहरू हामीलाई गोर्खा जनमुक्ति मोर्चालाई पार्टी कार्यालय लगायत हाम्रो फोन नम्बरहरू विभिन्न साथीभाइहरूकोमा छन् संलग्न क्षेत्रहरूमा, र तपाईँहरूले कृपा गरेर तपाईँहरूको समस्याहरू हामीलाई अवगत गराउनु भयो भनेदेखि हामी तपाईँहरूको समस्या केही हदसम्म हल गर्ने प्रयास गर्नेछौँ। र हामी यो जुन विश्वको यो जुन महामारी छ, कोभिड-19 को जुन महामारी छ, यसबाट हामी डराउनु हुँदैन, त्रासित भएर होइन, हामी यसलाई जुधेर यसलाई सामना गरेर हामी सचेत भएर नै यसको सामना गरेर यसलाई विजय हासिल गर्नुपर्छ। र सबैलाई यो विश्व महामारी कोभिड-19बाट चाँडै नै मुक्त होस् विश्व भन्ने पनि हामी कामना गर्दछौँ। सबैलाई धन्यवाद पनि टक्राउन चाहन्छौँ।